जय चन्द्र सूर्य सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज पनि म विक्रम मवाल हजुरहरूको सामु प्रश्न लिएर उपस्थित भइसकेको छु र यो प्रश्न निकै नै महत्त्वपूर्ण प्रश्न हो र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ। र जति पनि महानुभावहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, किनकि हामी प्रत्येक दिन हजुरहरूको निमित्त महत्त्वपूर्ण क्वेसनहरूमा भिडियो बनाउँदै आइरहेका छौँ र उक्त भिडियोहरू मिस नगर्नुको निमित्त कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन म आग्रह गर्दछु। यति भन्दै अब म यो क्वेसन सल्भ गर्छु, हजुरहरूले मलाई कृपया फलोअप गर्नुहोला है त। यो क्वेसन सल्भ गर्नभन्दा अगाडि केही बेसिक चिज हजुरहरूलाई म भन्न चाहन्छु। जस्तै एक्स बाई वाई छ हैन, त्यसको पावर यसरी ए दिएको छ भने हजुरहरूले बुझ्नुपर्ने के हो भने यो ए को पावर यक्सको पनि हो र वाइको पनि हो, त्यसैले यक्सको पावर ए बाई वाइको पावर ए लेख्न सक्नुहुन्छ। यो एउटा बेसिक भयो। अनि अर्को भनेको हजुरहरूको यक्सको पावर बी छ डिभाइडेड बाई यक्सको पावर ए छ भने हजुरहरूले यो इन्डिसेसको रुलमा यो एक्सको पावर बीलाई डिभाइडेड बाई यक्सको पावर ए गर्ने हो भने हजुरहरूको यक्सको पावर बी माइनस ए, यो ए चाहिँ माथि गएर माइनस ए बन्न जान्छ है। यसरी बुझ्दा हुन्छ, धेरै डिपमा जानु पर्दैन। यसलाई नै फेरि हजुरहरूले वान बाई यक्सको पावर यो बी चाहिँ तल आउने भए ए माइनस बी गर्न सक्नुहुन्छ है त। यसरी पनि देखाउन सक्नुहुन्छ र यसरी पनि देखाउन सक्नुहुन्छ, जसरी गर्दा पनि हुन्छ है त। अनि अर्को भनेको हजुरहरूको ए स्क्वायर माइनस बी स्क्वायरको जुन फर्मुला छ, ए को ठाउँमा ए प्लस बी अनि ए माइनस बी, यो फर्मुला हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ यो क्वेसन सल्भ गर्नलाई। यति नलेज छ भने हजुरहरूले यो क्वेसन सजिलै गर्न सक्नुहुन्छ है त। अब हामी सल्भ गरौँ है त। र अर्को एउटा एक्स्ट्रा चिज है त, हजुरहरूको यक्सको पावर ए प्लस बी छ भने हजुरहरूले यसलाई यक्सको पावर ए डट यक्सको पावर बी लेख्न सक्नुहुन्छ है त। यो इन्डिसेसको मल्टिप्लिकेसन रुल हो, यसलाई यसरी लेख्न सकिन्छ र यसलाई यसरी लेख्न सकिन्छ। यो कुरा ध्यानमा राख्नुहोस्, यक्सको ठाउँमा जे पनि हुनसक्छ है त। यक्सको ठाउँमा टू बी हुनसक्छ, ए प्लस वान बाई बी हुनसक्छ। अब यसै गरी यहाँ पनि अब त्यसरी नै हेर्नुहोस्, ए प्लस वान बाई बीको पावर ए प्लस बी छ है। यो ठ्याक्क यो ए प्लस वान बाई बीलाई हामीले यक्स मान्ने हो भने ठ्याक्क यक्सको पावर ए प्लस बी ठ्याक्क यसरी नै हैन, यक्सको पावर ए प्लस बी जस्तै हुन्छ। त्यसैले हामीले यक्सको पावर ए डट यक्सको पावर बी भएको जस्तै हामीले अब यो ए प्लस वान बाई बीलाई पनि त्यसरी नै गरौँ है त। Is equal to के गर्न सकिन्छ भने A plus one by B A dot A plus one by बीको power be. हेर्नुहोस् है त, ठ्याक्क यक्सको ठाउँमा हाम्रो ए प्लस वान बाई बी छ, त्यसैले हामीले टुक्रा गऱ्यौँ है त। त्यसै गरी हाम्रो यो B minus one by A, A plus बीलाई पनि त्यसरी नै गरौँ है, डट नै हुन्छ किनकि डट भनेको साइन अफ मल्टिप्लिकेसन हो। बी माइनस वान बाई ए अनि A dot B minus one by ए को पावर बी है त। यति भइसकेपछि अब डिभाइडेड बाई हजुरहरूले अब यहाँ चाहिँ यो ब्राकेटभित्र चाहिँ हजुरहरूले यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हाल्नुपर्छ है त। सुरुमा A square minus B square भनेको हजुरको A plus B A minus B हो। यहाँ ए को ठाउँमा के छ त, ए को ठाउँमा हाम्रो बी छ अनि बीको ठाउँमा हाम्रो के छ त वान बाई ए को होल स्क्वायर छ है त। त्यसैले यो बी स्क्वायर हजुरहरूले यो बी वान बाई ए स्क्वायर यो जुन छ यो भनेको हजुरहरूको वान बाई ए को होल स्क्वायर हो है त। यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो, यसरी लेख्दा पनि हुन्छ। त्यसैले B minus one by B square minus one by ए को होल स्क्वायर भनेर अब यो फर्मुला हालौँ अनि त्यसपछि हजुरहरूले बीलाई त्यो सेपरेट गर्न सक्नुहुन्छ है त। त्यसैले हामी के गरौँ त, बी प्लस वान बाई ए अनि बी माइनस वान बाई ए है, त्यसलाई अब लार्ज ब्राकेटको पावर कति छ त, फेरि बी पावर बाँकी छ। हेर्नुहोस् है, हामीले त ब्राकेटभित्र फर्मुला मात्र हालेको हो, बाहिर पावर त बी छ है, त्यो कुरा चाहिँ ध्यान राख्नुहोस्। अब फेरि A square minus B one by B स्क्वायरलाई पनि त्यसरी नै हामी त्यो फर्मुला युज गरेर सेपरेट गरौँ। त्यसैले ए प्लस वान बाई बी हैन अनि ए माइनस वान बाई बी को पावर ए है त। यसरी भइसक्यो। यसरी भइसकेपछि हजुरहरूले अब अर्को एउटा बेसिक हजुरहरूलाई इन्डिसेसको रुल के हो भन्दाखेरि यक्सको पावर यक्स डट वाइको पावर ए छ भने हजुरहरूको यो जुन ए छ यो ए यक्सको पनि हो वाइको पनि हो, त्यसैले हामीले यक्सको पावर ए डट वाइको पावर ए लेख्न सक्छौँ है त। त्यसरी नै अब यहाँ हेर्नुहोस् त, यहाँ पनि अब के छ त, यसलाई यक्स मान्ने हो र यो ब्राकेटभित्रकोलाई वाइ मान्ने हो भने तिनीहरूको पावर बी छ, त्यसैले यो बी यसको पनि हो, यो बी यसको पनि हो। त्यसैले हामी त्यसै त्यही गरौँ। यसलाई माथिको न्युमरेटरलाई हामी केही नगरौँ, त्यतिको त्यति त्यही सारौँ है।
A plus one by B को power b dot b minus one by A को power a dot b minus one by A को पावर बी है त, डिभाइडेड बाई हजुरहरूको अब मैले फेरि भने बी यो एक्सप्रेसनको पनि हो, यो बी यो एक्सप्रेसनको पनि हो, त्यसैले हामी गरौँ बी प्लस वान बाई ए को पावर बी अनि बी माइनस वान बाई ए को पावर बी है डट। सिमिलरली यो ए को यो पावर ए भनेको हजुरको यो एक्सप्रेसनको पनि हो अनि यो एक्सप्रेसनको पनि हो, त्यसैले हामी फेरि गरौँ ए प्लस वान बाई बीको पावर ए अनि त्यसपछि ए माइनस वान बाई बीको पावर ए है त। अब यहाँ कमन केही छ त न्युमिनेटर र डिनोमिनेटरमा? कमन केही छ भने काट्दा हुन्छ है त। अब हजुरहरूको कुन कमन छ त? ए प्लस वान बाई बी यो पावर ए अनि यो कमन छ, हामीले काट्यौँ। अनि अर्को हजुरहरूको भनेको बी माइनस वान बाई ए को पावर बी अनि बी माइनस वान बाई ए को पावर बी। अब हाम्रो यो दुईवटा एक्सप्रेसन न्युमिनेटरमा बाँकी छ अनि दुईवटा एक्सप्रेसन डिनोमिनेटरमा बाँकी छ। अब त्यो न्युमिनेटर र डिनोमिनेटर हामी लेखौँ है त। ए प्लस वान बाई बीको पावर बी अनि बी माइनस वान बाई ए को पावर ए है त, डिभाइडेड बाई हजुरहरूको बी प्लस वान बाई ए को पावर बी अनि त्यसपछि हजुरको ए माइनस वान बाई बीको पावर ए है त, is equal to. अब हामी ब्राकेटभित्र एलसिएम लियौँ है त। यो ए को तल केही छैन भन्नुको मतलब तल वान छ भन्ने एज्युम गर्ने हो, त्यसैले यहाँ डिनोमिनेटरमा वान छ भनेर एज्युम गर्दाखेरि बी र वानको एलसिएम गर्नुभयो भने हजुरहरूको एलसिएम बी नै हुन्छ है त। अब मैले हजुरहरूलाई मेरो प्रत्येक भिडियोमा भनेको छु, इजी आइडिया के हो भने यदि डिनोमिनेटर वानमा वान छ भने हजुरहरूको एलसिएमले नै न्युमिनेटरलाई मल्टिप्लाई गर्ने है त। एलसिएमले नै, यो एलसिएम हाम्रो बी छ, बीले एलाई मल्टिप्लाई गर्यो भने एबी हुन्छ प्लस अनि त्यसपछि यहाँ वान हुन्छ है त। किनकि एलसिएम डिनोमिनेटर र एलसिएम सेम भयो भने हजुरहरूले न्युमिनेटरलाई केही पनि गर्नु पर्दैन, त्यसको पावर बी भयो डट। अब सिमिलरली हजुरहरूको यसमा पनि गरौँ हामी। यहाँ बीको तल वान डिनोमिनेटर छ, त्यसैले वान र एको एलसिएम भनेको हजुरको ए नै हुन्छ। अनि मैले भने यदि डिनोमिनेटर वान छ भने हजुरहरूको न्युमिनेटरलाई सिधै एलसिएमले मल्टिप्लाई गर्दा हुन्छ, A into B AB minus denominator र एलसिएम सेम भएकोले न्युमिनेटरलाई केही गर्नु पर्दैन, त्यसैले माइनस वान भयो, त्यसको पावर ए भयो है त, डिभाइडेड बाई हजुरहरूको अब फेरि यहाँ पनि सिमिलरली अब ए एलसिएम हुन्छ होइन, अनि A into B AB plus one होइन, त्यसको पावर बी डट हजुरहरूको बी एलसिएम, यो एक्सप्रेसनमा पनि बी एलसिएम अनि त्यसपछि ए इन्टु बी एबी हुने भयो माइनस अनि त्यसपछि वान त्यसको पावर ए है त। यति भइसकेपछि हजुरहरूको अब के गर्न सकिन्छ त, मैले हजुरहरूलाई यहाँ सुरुमा भनेको थिएँ यदि एक्स बाई वाईको पावर ए छ भने यो पावर ए भनेको हजुरहरूको एक्सको पनि हो र वाईको पनि हो, त्यसैले अब फेरि सेम फर्मुला हामी युज गरौँ है। यहाँ यसलाई यक्स र यसलाई वाई जस्तै मान्यो भने यो पावर बी भनेको एबी प्लस वानको पनि हो र बीको पनि हो। सिमिलरली अरू एक्सप्रेसनहरूमा पनि त्यस्तै नै हुन्छ है त। त्यसैले हामी एबी प्लस वानको पावर बी डिभाइडेड बाई बीको पावर बी है, अनि त्यसपछि अर्को डट हजुरहरूको डट एबी माइनस वान को पावर ए अनि त्यसपछि ए को पावर ए। सिमिलरली यहाँ पनि एबी प्लस वानको पावर बी बाई ए को power B dot AB minus वानको पावर ए डिभाइडेड बाई बीको पावर ए है त। यो पावर ए हो है त, यो एक्सप्रेसन यसरी छुट्याइदिउँ ल है त। यो पावर ए भनेको यसको पावर हो है त, यो एक्सप्रेसनको पावर हो। अब कम यो एबी माइनस वानको पावर ए यहाँ पनि छ, यहाँ पनि छ, यो काट्न मिल्छ, त्यसैले हामी काटौँ। यहाँ पनि सिमिलरली काट्न मिल्छ, त्यसैले काटौँ। अब बाँकी भनेको हजुरहरूको के हो, वान बाँकी हुन्छ, त्यसैले वान इन्टु वान वानै हुन्छ, डिभाइडेड बाई बीको पावर बी र एको पावर बी, एको पावर ए मल्टिप्लाई गर्दा बीको पावर बी डट एको पावर ए हुन्छ, अनि डिभाइडेड बाई है, डिभाइडेड बाई हजुरहरूको अब के हुन्छ त, यो पनि यहाँ काटिसक्यो। यस्तो काटेको मतलब यहाँ वान बाँकी छ, त्यसैले वान वान डिभाइडेड बाई ए को पावर बी छ अनि यहाँ चाहिँ बीको पावर ए छ, त्यसैले ए को पावर बी डट बीको पावर ए। अब यो यसलाई रेसिप्रोकल गर्ने हो भने हैन, यो फ्र्याक्सनलाई हामी अब रेसिप्रोकल गर्ने हो भने वान बाई बीको पावर बी डट ए को पावर ए इन्टु अब यो जुन यो छ यो रेसिप्रोकल गर्ने बेला न्युमिनेटरमा बस्छ, त्यसैले ए को पावर बी डट बीको पावर ए भयो है त, is equal to अब यो र यो वान मल्टिप्लाई गर्ने भने ए को पावर बी डट बीको पावर ए बाई बीको पावर बी डट ए को पावर ए हुन्छ है। यति भइसकेपछि मैले हजुरहरूलाई यहाँ भनेको थिएँ, सुरुमा एक्सको पावर बी बाई एक्सको पावर एलाई एक्स यो ए माथि गएर एक्सको पावर बी माइनस ए लेख्दा पनि हुन्छ, प्लस ए चाहिँ माथि गएर माइनस ए भए हुन्छ। त्यसै गरी अब बी तल लगेर वान बाई एक्सको पावर ए माइनस बी लेख्दा पनि हुन्छ है त। जुन मेथड गर्दा पनि हुन्छ, अब त्यही अनुसार हामीलाई जुन फिजिबल हुन्छ हैन, जुन चुज गर्दा पनि हुन्छ। म चाहिँ के गर्छु भने, बीलाई यो बीको पावर बीलाई, यो बीलाई चाहिँ माथि लग्छु हैन, अनि यो बीलाई चाहिँ तल ल्याउँछु है त। बी छ, बी पहिला बीको पावर ए पहिला लेखौँ। अब यो बीको पावर बी जुन छ यसले अब डिभाइड गर्ने हो भने माइनस बी गर्नुपर्ने हुन्छ, डिभाइडेड बाई अब यहाँ ए को पावर ए पहिल्यै छ, अब यो ए को पावर बी तल ल्याउँदाखेरि ए माइनस बी हुन्छ है त। यति भइसकेपछि अब हामीले के गर्न सक्छौँ त, मैले फेरि भनेको थिएँ, यहाँतिर यक्स बाई वाईलाई, यक्स बाई वाईको पावर एलाई हजुरहरूले यक्सको पावर ए वाईको पावर ए लेख्दा हुन्छ, अनि यक्सको पावर ए बाई वाईको पावर ए सेम पावर छ भने हजुरहरूले यसरी लेख्दा पनि हुन्छ। सिमिलरली हेर्नुहोस् न, यहाँ पावर दुवैको सेम छ, पावर दुवैको सेम छ हैन। त्यसैले हामी के गर्न सक्छौँ त, बी बाई ए होलको पावर ए माइनस बी लेख्न सक्छौँ, अनि हाम्रो एन्सर यति नै हुन्छ है त। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने प्रयास गर्छौँ। र अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला, किनकि हामी प्रत्येक दिन हजुरहरूको निमित्त महत्त्वपूर्ण प्रश्नहरूमा भिडियो बनाउँदै आइरहेका छौँ र उक्त भिडियोजहरू मिस नगर्नुको निमित्त हाम्रो युट्युब च्यानललाई कृपया सब्सक्राइब गर्नुहुन म आग्रह गर्दछु। यति भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम मवाल बिदा हुन्छु। जय चन्द्र सूर्य।